नपाउने अवस्था बन्दैछ। न भिजन छ, न योजना छ। दिनको अरबौं रकम हुन्डी मार्फत विदेशिएको छ। दिनकै हजारौं युवा पलायन भएका छन्। सहकारी जस्तै कुन दिन बैंक टाट पल्टिने हो थाहा छैन। देशभित्र रोजगारी छैन। सानादेखि ठुला पसले सटर बिक्रीमा राखेर बसेका छन्। देशको सार्वजनिक ऋण दिनमा 2 गुणा, रातमा चौगुनाले बढिरहेको छ। तर देशका प्रधानमन्त्री छुच्चो बुढाले श्रीमती र छोराछोरीलाई सराप्दै बसे झैँ बसेका छन्। यति बेला नेपाली राजनीतिमा ओली र प्रचण्डको दोहोरी चलिरहेको छ। ओली ठुङ्न नछाड्ने, प्रचण्ड हार्न नमान्ने, यी दुई भाइहरूको दोहोरी सुनेपछि एक सेठ र दुई विद्वानको कथा याद आयो। यहाँ एकपटक एकजना सेठले दुई विद्वानलाई खाना खान निम्ता दिएछन्। आमन्त्रित विद्वानलाई सेठले खुबै आदर सत्कार गरे। दुई मध्ये एक विद्वान नुहाउन गएको मौकामा सेठले दोस्रो विद्वानलाई भनेछन्, महाराज तपाईँको